हात माथि गर्नुहोस् सबैले।
स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
जय हो।
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
जय हो कृष्ण कन्हैयालाल के, भक्तवत्सल भगवान के, ताली। जय हो। हरि बोल।
धाम के कृष्ण परम धाम के कृष्ण, निज धाम के कृष्ण परम धाम के कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ताली खोइ त, जय हो।
स्वागतं कृष्ण
जय हो।
शरणागतं कृष्ण।
हरि बोल। कृष्ण कन्हैयालाल के।
ब्रजरास के कृष्ण
जय हो।
सब साथ के कृष्ण, ब्रजरास के कृष्ण सब साथ के कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं सत्यं सत्यस्य सत्य सत्यनेत्रं सत्यात्मकत्वं शरणं प्रपन्ना। स्वागतं कृष्ण।
जय हो। खोइ त ताली, हात माथि गरेर ताली। जय हो।
स्वागतं कृष्ण।
जय हो। हरि बोल।
स्वागतं कृष्ण शरणागतं कृष्ण। शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण।
बोले कृष्ण कन्हैयालाल के। यसरी सबैले पुकार गरे। आज सत्यम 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 भनेर नौचोटि सत्य सत्य भनेर किन नौचोटि? आठचोटि भन्दा पनि त हुन्थ्यो नि, सातचोटि भन्दा पनि त हुन्थ्यो नि, किन नौचोटि भन्दा वास्तवमा नौभन्दा पूर्ण अङ्क अर्को छैन रे। अङ्क नौभन्दा ठुलो अङ्क कुन छ र? छैन। नौभन्दा ठुलो अङ्क कुनै पनि नभएका कारणले गर्दा।
आज कृष्ण पनि त्यस्तो ठुलो हुनुहुन्छ, अङ्कमा ठुलो भए जस्तो। स्वयं परब्रह्म परमात्मा भएका कारणले गर्दा आज हरि भगवानलाई नै कृष्ण भगवानलाई सत्य, तपाईँको सत्य जन्म सत्य छ, नेत्र सत्य छ भनेर नौचोटि सत्य सत्य भन्नुभयो। किन? नौको गुणा गर्नुहोस् त, 9 दुना 18, 8 र 1 जोड्दा 9 नै हुन्छ। 9 तिया 27, 7 र 2 जोड्नुहोस् 9 नै हुन्छ। 9 चौको 36, 6 र 3 जोड्नु 9 नै हुन्छ। जसरी 9को गुणा गर्दा गुणनफल जोड्दा 9 नै आउँछ भने भगवान पूर्ण अङ्क हुनुहुन्छ, पूर्ण परमात्मा हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। त्यही भएर आज 9 चोटि सत्य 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 भन्नुभयो। हेर्नुहोस् त, अब के गर्ने? जब भगवान कृष्णलाई सबै पुकार गरे, गर्भमा स्तुति गरे, अब त भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र अभिजित मुहुर्तको सुन्दर समयमा रात्रि 12 बजे भगवानले दर्शन दिने निर्णय गर्नुभयो। कृष्ण कन्हैयालाल के। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि अनि बुधबार रोहिणी नक्षत्र अभिजित मुहुर्तको रात्रिको 12 बजेको समयमा त्यति बेला भगवान कृष्णले दर्शन दिनुभयो। साह्रै सुन्दर हुनुहुन्छ भगवान, अत्यन्त पावन पवित्र। आज चार हातले भरिपूर्ण हुनुभएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, मोर मुकुट लगाउनुभएका, आज मथुराका जेलमा त्यति बेला वसुदेव र देवकीलाई दर्शन दिनुभयो। कृष्ण कन्हैयालाल के। त्यति बेला दर्शन दिनुभयो। अब के गर्ने? भगवानले त्यति बेला आमालाई भन्नुभयो, आमा हजुर दुःख नमान्नुहोस्, हजुरका 4जना छोरा जसले अन्त्य गरिदिएको छ नि, यानि कि 6जना छोरा, त्यो 6जना छोरा म फिर्ता ल्याइदिनेछु, अवश्य पनि चिन्ता नगर्नुहोला। साथमा रोहिणीका गर्भमा बलराम गइसक्नु भएको छ, अब हजुरले चिन्ता गर्नु पर्दैन। 11 वर्षसम्म म गोकुलमा रहनेछु अनि जब 11 वर्ष पछाडि मथुरा प्रवेश गर्नेछु, मथुरामा आएर अत्यन्त हजुरलाई सबै जेलबाट मुक्ति गर्नेछु। 11 वर्ष 11 दिनका दिन मेरा मामाको उद्धार गर्नेछु। सान्दीपनी गुरुकामा म विद्या पढ्न जानेछु, तपाईँले मेरा व्रतबन्ध गरिदिनु हुनेछ। अनि म मथुरा 14 वर्षसम्म अवश्य दिव्य धाममा या मथुरामा बस्नेछु। अनि 100 वर्षसम्म द्वारका बस्नेछु। जम्मा 100 वर्ष 125 वर्ष 52 दिनसम्म म धराधाममा रहनेछु। आमा हजुर दुःख नमान्नुहोस् भनेर यसरी भगवान कृष्णले भन्नुभयो। 125 वर्ष 52 दिनसम्म यो धराधाममा भगवान कृष्णले अवतार धारण गर्नुभएको छ। अब के गर्ने नभन्दै त्यति भन्नुभयो र पितालाई भन्नुभयो, पिता मलाई यहाँ राख्नुभन्दा कंसले बाँकी राख्दैन, हजुरले अब मलाई गोकुल लानु होला। पिता डराउनु भयो, मैले कसरी लैजाउँ, आज 7-7वटा ढोका छ, यो ढोकामा सबै द्वारपाल छन् अनि जेल नेल कसेको छ, के गरौँ प्रभु? भगवान्ले भन्नुभयो त्यो चिन्ता हजुरको होइन, जबसम्म 7वटा ढोका पार तरिँदैन नि, 7वटा ढोका पार तरिँदैन तबसम्म भगवानको दर्शन हुँदैन। सज्जन, 7 परकोटा भनेको के हो? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी भनेका 7वटा ढोका हुन्। जबसम्म 7वटा ढोका पार तरिँदैन तबसम्म कृष्णको दर्शन हुँदैन। भक्तवत्सल भगवान के। अब के गर्ने? अब त भन्नुभयो यो मेरो चिन्ता हो, हजुर दुःख नमान्नुहोस्। अब एउटा टोकरी आउनेछ, अनि त्यही टोकरीमा म सानो भर्खर जन्मेको बालक बन्नेछु, हजुरले लिएर जानुहोला बाटोमा। जब हजुर लिएर जाने बित्तिकै गोकुलमा पुर्याउनु होला, गोकुलबाट योगमायालाई लिएर आउनु होला भनेर सबै कुरा दर्शाइदिनु भयो। अब त रात्रिको 12 बजे जब लिएर जान लाग्नुभयो, तिनै टोकरीमा भगवान कृष्ण आउनुभयो। तमदभुतम बालक अम्बुदेक्षणम, भर्खर जन्मेको बालकले दुईटा गोडाका बुढी औँला मुखमा लाउँदा कति राम्रो सुहाउँछ अरे, कति पवित्र सुहाउँछ अरे। त्यस्तै आज त्यही टोकरीमा भगवान बालमुकुन्द भगवान बस्नुभयो। बालमुकुन्द भगवान के।
जय हो,
अब त जेल नेल सबै खुले, सबै ढोके बाले निधाए। अब त त्यति बेलै कृष्ण भगवानलाई टोकरीमा बोकेर लिएर जाँदै हुनुहुन्छ गोकुलतिर, कोही पनि थाहा पाउनुहुन्न। रात्रिको 12 बजे शिरमा मुकुट टलल गोकुल झलल पार्नका लागि जाँदै हुनुहुन्छ कृष्ण भगवानलाई लिएर वसुदेव भक्त वत्सल भगवान के।
जय हो। हे कृष्ण शिरमा मुकुट टालल गोकुल झलला।
जय हो। खोइ त ताली, सबैले बजाउन ताली हातमाथि गरेर जय हो।
शिरमा मुकुट टालल गोकुल झलला।
झलल झलल झल झलल
झलललल झलललललल झलललल झललललल झलललल झललललल झलललल।
झलल झलल झल झलल। हे कृष्ण शिरमा मुकुट टालल गोकुल झलला।
जय राधे।
भाद्र महिना अष्टमी रातैमा, भाद्र महिना अष्टमी रातैमा, अवतार भयो मथुरा जेलैमा, अवतार भयो मथुरा जेलैमा, शिरमा मुकुट टालल दमक झलला, मुकुट टालल
जय हो। पुराण झलला झलललल झललललल झलललल झललललल झलललल झललललल झलललल।
झलल झलल झल झलल
जय राधे। जय हो कृष्ण कन्हैया लाल के।
ताला खुले नील पनि खुलेको, ताला खुले नील पनि खुलेको, आले दाइ त निन्द्रामा झुलेको, आले दाइ त निन्द्रामा झुलेको, शिरमा मुकुट टालल गोकुल झलला, शिरमा मुकुट टालल गोकुल झलला। झलल झलल झल झलल
झलललल झललललल झलललल
झलल झलल झल झलल झलल
झलललल झलललल। जय हो जय राधे।
वासुदेवको काँधमा चढेर, वासुदेवको काँधमा चढेर, यमुनाजी आइरथिन् बढेर, यमुनाजी आइरथिन् बढेर, शिरमा मुकुट टालल पुराण झलला, शिरमा मुकुट टालल गोकुल झलला। झलल झलल झल झलल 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 झल झलल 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 झल झलल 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 झल झलल।
जय हो हरि बोल। आहा।
हे कृष्ण शिरमा मुकुट गोकुल झलला, हे कृष्ण
ला ला तमक झलला शिरमा मुकुट ला पुराण झलला।
झलल झलल झल झलल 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 झल झलल।
बोले कृष्ण कन्हैया लाल के। यसरी लिएर जानुभयो। रात्रिको 12 बजी बस्नु होला। 12 बजी लिएर जानुभयो, कसैले देखेन। सबैभन्दा पहिलो दर्शन चन्द्रमाले गर्नुभयो। मन्द मन्द पानी पर्न लाग्यो। भगवान्ले, शेष भगवान्ले आज जब छाता ओढाउनु भयो, यमुनामा जानुभयो, यमुना बढ्दै बढ्दै आइन्। यति बेला पनि मैले मेरा पतिको दर्शन गर्न पाइनँ भने कहिले पनि पाउँदिनँ भनेर त्यति बेला बढ्दै बढ्दै घाँटी घाँटी हुन लाग्यो। भगवान् कृष्णले थाहा पाउनुभयो। दाहिने गोडा यसो जब निकालेर त्यति बेला परमात्माले के गर्नुभयो, पानीमा छुवाइदिनु भयो। दाहिने गोडा छुवाउने बित्तिकै त त्यति बेला पानी सर्लक्क सुक्न लाग्यो। अब त गोकुलमा पुर्याउनु भयो।
नन्द बाबा यशोदाका आज नजिकै योगमाया अघि नै प्राकट बन्नुभएको थियो, लगेर चोर्न गाह्रो हुन्छ नि त। हत्तपत्त कृष्ण राखिदिनु भयो अनि योगमायालाई ल्याएर ढाकीमा हाल्नुभयो, दगुर्दै दगुर्दै लिएर आउनुभयो। यता उज्यालो हुन लाग्यो, यता उज्यालो हुन लाग्यो। अब के गर्ने? उज्यालो हुने बित्तिकै त जब सबै जेल्ने लागे, जति भित्र बस्नुभयो त्यति जेल लाग्यो, जति भित्र बस्नुभयो त्यति जेल लाग्यो, भित्र पुग्नुभयो। योगमायाले उज्यालो हुने बेलामा आवाज दिनुभयो, यहाँ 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 गर्दै जब रुन लाग्नुभयो सज्जन, छोरा रोएको र छोरी रोएको अघि थाहा हुन्छ अरे नि। छोरी अलि तीको स्वरमा रुन्छिन् अरे अनि छोरो धिमी स्वरमा रुन्छन् अरे, हो कि होइन? अब के गर्ने? जब छोरी रोएको कुरा आवाज आयो, अब त ढोके बाले थाहा पाए, भयो भयो भयो, के भयो? आठौँमा गर्भ भयो। अत्तपत्त गएर कंसलाई भन्न लागे, कंस महाराज आठौँमा गर्भ भयो। दगुर्दै दगुर्दै आज सेनाका साथमा एक्लै आउन सकेन कंस, सेनाका साथमा आउन लाग्यो। आएर अब त यसो हेरेको त छोरी छ। अब त बिचरा देवकीले हात जोड्नुभयो, प्रभु आखिरमा छ छ जना मेरा छोराको हत्या गरिदिनु भयो, एउटा भएको गर्भ पनि खेर गयो, अब रहेकी एउटी छोरी, आठौँ मध्येमा एउटी छोरी बाँचेकी छिन् प्रभु, छोरीले के गर्न सक्छिन् र? त्यही भएर हजुरले यो छोरीको केही पनि नगरिदिनुहोस्, मेरो काख रित्तो हुन्छ भनेको त किन मान्छन्? काल भनेको काल हो, चाहे छोरी होस् चाहे छोरा होस्, बाँकी राख्दिनँ। त्यति बेला च्याप्प गोडामा पक्रियो योगमायाको, फन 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 घुमायो। अब त ढुङ्गामा बजाएर मार्नु पर्यो भनेर जब पछार्न लाग्दै थियो, त्यति बेला योगमा फोत्त आकाशमा उडेर जानुभयो। कंस तैँले के मलाई मार्न सक्छस् र? तँलाई मार्ने काल त गोकुलमा जन्मेको छ, तेरो छुट्टै अन्त हुँदैछ भनेर योगमायाले भन्ने बित्तिकै त ढ्याङ्ग्रो बज्यो कंसको। अब के गर्ने? त्यति बेला आपतकालीन बैठक बोलायो। अघासुर, बकासुर, तृणावर्त, शकटासुर, आज पुतना सबैलाई बोलायो। बकासुरकी बहिनी पुतना यिनलाई पनि बोलाउन लाग्यो। यो पूर्व जन्ममा रत्नमाला थिए, आज रत्नमाला बलिकी छोरी थिए। आज वामन भगवान आउँदा यसले के गरे अरे भन्दा यसलाई छोरो बनाएर खेलाउन पाए त कति आनन्द हुन्थ्यो भने अरे। त्यति बेला भगवानले भन्नुभयो, अहिले त म तिम्रो छोरो बन्दिनँ, तर कृष्ण जन्ममा पक्कै पनि चन्द्र वंशमा म कृष्ण भएर जन्मिनेछु, त्यति बेला तिमी मेरी आमा भनेर आउनेछौ अनि मलाई छोरो बनाएर खेलाउनु भनिदिनु भएको थियो। अब त यिनै पुतना अघासुर सभासुर आए। पुतनाले भन्न लागि मलाई आदेश दिनुभयो भने जति पनि जन्मेका गोकुलमा जन्मेका सबै आज नानीलाई म मार्नेछु भन्ने बित्तिकै छक्क परे। कंसले भने त देख्दै कराईको कालो भन्दा पनि काली छेस्, तँलाई देख्ने बित्तिकै सबै डराउँछन्, ब्ल्याक ब्युटी छेस्, अनि तेरा दाँत फेरि झोला झुन्डाउने खालका छ, राक्षसी त हो भने आखिरमा तँलाई देखेपछि कसले ढोका खोल्छ भनेको त मेरो मायावी शक्ति छ, मायावी शक्ति भएको कारणले गर्दा म सबै कर्म गर्न सक्छु। उता के भयो? भगवान कृष्णले जन्म दिनुभयो, यसो फुपूलाई गोडाले हिर्काउनु भएछ नि। हिर्काउने बित्तिकै त यसो आँखा खुलो, हेरेको त राम्रो राम्रो भदा जन्मेको छ। ए दाजु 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 बोलाउन लागेछ बिचरा आत्तिएर नि। आत्तिने बित्तिकै पीडा भयो बिचरा दाजु बुढेसकालमा जन्मिन आँटेको सन्तान कतै यता यशोदालाई त चिन्ता त भएन, दगुर्दा के भयो बहिनी भनेको त दाजु यस्ता शुभ समाचार सुन्न त त्यति सहीले पाइँदैन, हजुरले मलाई उपहार दिनु भएन त म भन्दै भन्दिनँ, हजुरले उपहार दिनुपर्छ अनि मात्रै भन्छु भने चाहिँ बिचरा बुढेसकालमा यशोदाले सन्तान दिन्छन् भनेर खुसी बनाउनका लागि एउटा हार लाउनु भएको रहेछ। त्यही हार निकालेर दिनु बोल्नु भन त बहिनी भनेको त के भन्छन्, दाजु यतिले मात्र त पुग्दैन, अलि चाहिन्छ भनेपछि औँठी लाउनु भएको थियो, त्यो पनि दिनुभयो। अब त त्यति बेला भनेछन् दाजु हजुरका घरमा हजुरकी अर्धाङ्गिनी यशोदा माताले लोकलाई हँसाउने लोकलाई रुवाउने साह्रै सुन्दर भयो। के भयो? भएको त थाहा छ नि, छोरा कि छोरी पो थाहा छैन, जन्मेको त थाहा छ नि त। अब के भयो भने बिचरा यसरी पर्नुभयो बुढेसकालमा, हेर्नुहोस् न साह्रै दुःख भयो, मनमा पीडा भयो। अब त बहिनीले भन्छन् भनेको भन्दिनन्। अब त बिचरा सुनन्दाले विचार गरेर दाजुलाई धेरै मैले दुःख दिनु हुँदैन, सबै कुरा भनिदिनुपर्छ भनेर त्यति बेला भनेपछि दाजु कान ठाडा ठाडा पारेछ नि बिचरा, बा सुन्दिनँ कि भनेर। हजुर भनेछ, हजुरका घरमा हजुर के अर्धाङ्गिनी यशोदा माताले गोकुललाई हँसाउने गोकुललाई रुवाउने साह्रै सुन्दर पुत्रको जन्म भयो भनेको त आहा, बुढेसकालमा छोरो जन्म्यो आहा बुढेसकालको फेरि कति प्यारो हुन्छ अरे नि, हो कि? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे।
राधे राधे
बुढेसकालमा जन्मेको सन्तानको धेरै प्यार हुन्छ अरे, धेरै माया हुन्छ अरे, अगाडि जन्मेकाको मतलब हुँदैन। एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
अब के गर्ने? बुढेसकालमा जन्मेको कृष्ण पुत्र जन्मियो भन्ने त्यो त खुसीले गदगद हुनुभयो, ब्राह्मणलाई गाईदान गर्नुभयो। अब त गाउँलेलाई भन्नुभयो, ए गाउँले हो, मेरो बुढेसकालमा छोरो जन्मेको छ, अब उत्सव मनाउन सबैजना आउनु है भनेर सबैलाई बोलाउनु भयो। अब त नन्द बाबा आफ्नो छोरो लिएर अनि सबै ग्वाल बालहरू सबै आज मिष्टान्न बोकेर, मिठो मिठो चिजहरू बोकेर, आज खानेकुरा बोकेर आज भगवान्लाई भोग लाउनका लागि आउँदैछन्। हेर्नुहोस् न गोपिनीहरू, आहा, साह्रै राम्रा राम्रा भएर यति राम्रा राम्रा फलार जलार जे जे छ नि, नौनी मखन मिष्टान्न सबै बोकेर आउन लागे। आए, आएर भगवान्लाई भोग लगाउन लागे। नाभ्यासीदन्तरिषमोषिणरदेहो समर्थः पद्भ्यां भूमिर्देशः श्रोत्रा तथा लोकाम् अकल्पयन्नः त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् घृणासमुखो भूत्वा प्रसिद्ध परमेश्वर अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती भनेर सबैले भोग लगाए। अब त भोग लगाउने बित्तिकै नन्द बाबा खुसी हुनुभयो अनि आफ्नो छोरो बोकेर आउनुभयो। हेर्नुहोस् न, नन्द बाबा बधाई हो बधाई हो भन्न लागे सबै गाउँलेहरू। बधाई हो नन्द बाबा बधाई हो, आज हजुरका घरमा सुन्दर पुत्रको जन्म भएको छ, बधाई हो भने। अब त गोपिनीहरूले के गरे, सबै आफ्नो थाली बोकेर कोही पल्लो कुनामा जान लाग्नुभयो। फल फाल्दा अहिले म भन्छु है, मक्खन र मिश्री नफाल्नु होला, हात हातमा दिनु होला। फल फाल्दा सिधै आँखामा होइन, बरु माथि टेन्टतिर माथि पण्डालतिर फाल्नु होला, कसैले पक्रन सकोस्, आँखामा लाग्न सक्छ। अहिलेसम्म धेरैवटा पुराण भए, कहीँबाट कलङ्क लागेको छैन। भोलि दबाबमा आचार्यका घरमा चाहिँ फल फालेर मेरो आँखा यस्तो बनाइदियो भन्ने पक्कै कलङ्क नलागोस्। त्यसैले गर्दा पक्कै पनि हजुरले ख्याल गर्नु होला। अनि जो दधी जो चन्दन लगाएर दहीको चन्दन लगाएर बनाएको छ नि, हो त्यो पनि सबैलाई निधारमा लगाइदिनु होला। सबैलाई आउनुहोस्, अब हामी नन्द घरमा सबैजना उठ्ने, यो थाली लिएर जानु, सबैजना थाली लिएर, सबैजना अब पनि थाली बोकेर कोही पल्लो कुनामा जानु होला, कोही ढोकातिर जानु होला, कोही यतातिर जानु होला, कोही बिचमा जानु होला।
यो पण्डालको वरिपरि छरिएर बस्नु होला गोपिनीहरूले।
ल सबैलाई लगाइदिनु है। ल गुरुहरूलाई पनि। ल अब सबैजना नआत्तिनु होला, सबैजना ठाउँ ठाउँमा सबैतिर पठाउन, विविधतिर पनि। नौनी मखन हात हातमा, फल यतापट्टि पनि पठाउन, यता फल यता पठाउ, मिठा पठाउ, एकैतिर होइन सबैतिर। ल आउनुहोस्, अब हामी नन्द घरमा आनन्द मनाउँदैछौँ, आउनुहोस्। बोले कृष्ण कन्हैयालाल के, भक्तवत्सल भगवान के
होस्, यता चाहिँ नफेलौँ है, भजन गाएकै छैन, बेला भएको छैन एकछिन है।
जय हो।
नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की, जय कन्हैया लाल की, जय हो नन्द लाल की। नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की। हरि बोल। हाथी दिए घोडा दिए और दिए पालकी, हाथी दिए घोडा दिए और दिए पालकी, कसलाई दिए हाथी घोडा कसलाई दिए पालकी, कसलाई दिए हाथी घोडा कसलाई दिए पालकी। ओ नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हाथी घोडा पालकी,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के।
नन्द घर नन्द भयो, जय कन्हैया लाल की, नन्द घर नन्द भयो, जय कन्हैया लाल की। हरि लाई पालकी, सानलाई हात्ती घोडा, वृद्धलाई पालकी, सानलाई लड्डु पेडा, वृद्धलाई हलुवाई, सानलाई लड्डु पेडा, वृद्धलाई हलुवाई। ओ नन्द घर नन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
हात्ती घोडा पालकी,
जय कन्हैया लाल के,
हात्ती घोडा पालकी,
जय कन्हैया लाल के,
ओ नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, ओ नन्द घर नन्द भयो जय कन्हैया लाल की। श्याम सुन्दर भगवानको अब चाहिँ सबैजना नृत्य गर्नु होला है।
जय हो।
जसले नन्दसम्म नृत्य गर्थेन नि फेरि अर्को जन्ममा फेरि केही नभएको जन्मिन्छ अरे सज्जन। त्यही भएर सबैले नन्दोत्सवमा नृत्य गर्नुपर्दछ। कृष्णजीको परेले झिम झिम भो, परेले झिम झिम भो, झिम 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 झिम। कृष्णजीको परेले झिम झिम भो, परेले झिम झिम भो, मलाई पनि वृन्दावन जाउँ जाउँ भो, माया जाल बुन्छु म। ए झिम झिम कृष्ण नझिम परेली, भुतुकै हुन्छु म। ए झिम झिम कृष्ण नझिम परेली, भुतुकै हुन्छु म। हरि कृष्ण काले मुरली बजाउने, मुरली बजाउने, हो कि होइन? कृष्ण काले मुरली बजाउने, मुरली बजाउने, मुरलीले मुरलीले मोहनी लगाउने, माया जाल बुन्छु म। ए झिम झिम कृष्ण नझिम परेली, भुतुकै हुन्छु म। हरि जय हो। कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा हो कि होइन? कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा, लागे गोकुल, लागे गोकुल भदौको फेलैमा, माया जाल बुन्छु म। हे झिम झिम कृष्ण नझिम परेली, भुतुकै हुन्छु म। हरि ताली जोरसे, ताली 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 ताली।
चंद्र भगवान को। तेरे लिए श्याम, तेरे लिए, तेरे लिए श्याम, तेरे लिए मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम, तेरे लिए मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम, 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 तेरे लिए मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, हो कि होइन? मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए। हरि बोल। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। नाचो भक्त नाचो, बारुली कमर भाच्यो, जसले नाच्यो भजनमा 100 वर्ष बाँच्यो, हो कि होइन? गोरी गोरी गोपियनको छेड गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। गोरी गोरी गोपियनको छेड गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए सब तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे
भजन सबैजना नाच्नु होला, रमाउनु होला, झुम्नु होला। आज आनन्द लिएर भगवान कृष्ण जन्मोत्सव हामी मनाइरहेका छौँ। आउनुहोस्, प्रस्तुति भजन।
श्याम सुन्दर भगवानको, कृष्णचन्द्र भगवानको।